गोप्य अडियो बाहिरिएपछि बोले पल शाह, भन्छन् त्यो अडियो नै मेरो होइन, मेरै साथीहरूले समीक्षालाई उक्साए। दर्शकवृन्द नमस्कार। हामीले कसैको खेदो खन्न भन्दा पनि बजारमा आएका, सुनिएका र देखिएका विषयलाई दर्शकमाझ पुर्याएका मात्रै हौँ, यसलाई अन्यथा नलिनुहोला। अब लागौँ आजको विषयतर्फ। दर्शकवृन्द, पल र समीक्षा अधिकारीको सम्बन्धको विषय अहिले चरमचुलीमा छ। खासमा सत्यता बारे दुवैजनाले बोल्न आनाकानी गरिरहँदा अनि समीक्षाले पटक पटक बोली फेरिरहँदा यी दुई कलाकारको बदनामी सिङ्गो कलाकारिता क्षेत्रले भोगिरहनु परेको छ। यो विषयको च्याप्टर चाँडै क्लोज गर्ने हो भने उनीहरू दुवैले एकसाथ सत्यता खोल्नुपर्छ र सार्वजनिक भएको अडियो बारेमा तथ्यपूर्ण छानबिन पनि हुनुपर्छ। यदि दोषी ठहरेमा जो कोही होस् कारवाही हुनुपर्छ। दोषी होइनन् भने यसरी उनीहरूमाथि प्रहार पनि गर्नु हुँदैन। दर्शकवृन्द, पल शाहले सार्वजनिक भएको गोप्य अडियो आफ्नो नभएको भन्दै खण्डन गरेका छन्। आफूमाथि लागेको प्लेबोयको आरोप र सार्वजनिक भएको अडियोका विषयमा पलले मुख खोलेका छन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले गायिका समीक्षा अधिकारीलाई आफ्ना पुरुष सहकर्मीले आफू विरुद्ध उकासेको आरोप लगाएका छन्। भाइरल भएको अडियोमा सुनिएको आवाज आफ्नो भएकोमा पनि शङ्का रहेको पलको दावी छ। प्रविधिको प्रयोग मार्फत आफ्नो जस्तो आवाज बनाइएको हुन सक्ने उनको आशंका रहेको छ। आउनुहोस् उनले लेखेको स्ट्याटस जस्ताको तस्तै हेरौँ। अपिल, मिति 2078 11 महिना 10 गते। आदरणीय पत्रकार तथा मेरा दर्शक महानुभावहरूमा नमस्कार। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रही दर्शकहरूले एक कुशल अभिनेताको रूपमा मनमुटुमा सजाउनु भएको प्रति म सदैव कृतज्ञ छु। मेरा हरेक क्रियाकलाप र प्रस्तुतिहरूलाई यहाँहरूले अत्यधिक मन पराउनुको परिणाम स्वरूप म आज यो स्थानमा आइपुगेको छु। अझै पनि कडा सङ्घर्षकै बीच आफूलाई यहाँहरू समक्ष उभिएको छु भन्न कति पनि हिचकिचाउँदिनँ। त्यसका बावजुद समाजलाई सकारात्मक बाटोतर्फ उन्मुख गराउने प्रकारका गतिविधि र खदिलो दरिलो मनोरञ्जनात्मक प्रस्तुति लिएर आउने प्रण पनि गर्दछु। तर नेपाली समाजभित्र सङ्घर्ष गर्न अनेकन बाधा र अडचन आउने रहेछ। त्यसमध्येमा कतिपय कृत्रिम समस्या खडा गरी एउटा सङ्घर्षको चरणमा रहेको कलाकारलाई बारम्बार प्रहार हुँदा नमिठो अनुभूति भने पक्कै हुँदो रहेछ। विगत केही समय यता मसँग एकजना गायिकाको नाम जोडेर केही अनलाइन सञ्चार माध्यमहरूमा रियल हिरो कि प्लेबोय भन्ने जस्ता शीर्षक मेरो अन्य महिला साथीहरूको मन्जुरी र अनुमति बेगर निजहरूको समेत तस्बिर राखी बनाइएको रिपोर्ट र अन्य विभिन्न भ्रामक शीर्षक राखी आपत्तिजनक शब्दहरू प्रयोग गरी तथ्यविहीन लान्छना लगाई मेरो तथा निज गायिकाको समेत व्यावसायिक एवं व्यक्तिगत जीवनमा धक्का पुग्ने गरी प्रकाशित र प्रसारित भएको रिपोर्ट, अडियो तथा समाचारहरूप्रति मेरो गम्भीर ध्यानाकर्षण भई सो बारेमा मेरा दर्शक शुभचिन्तकहरूलाई सत्य तथ्य उजागर गर्ने मनसाय साथ यो अपिल जारी गरेको छु। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको हुँदा सत्य तथ्य समाचार प्रकाशन र प्रसारण गर्न नेपाली सञ्चार जगत स्वतन्त्र रहेकोमा विवाद छैन। विगतमा पनि नेपाली प्रेसले विधिको शासन र नागरिक स्वतन्त्रताको पक्षमा अनुकरणीय भूमिका खेलेको गौरवमय इतिहास छ। तर यस्तो इतिहास बोकेको प्रेस जगतका केही सञ्चार माध्यम एकाङ्की र गैर जिम्मेवार भएको पाउँदा मलाई दुखी तुल्याएको छ। म र मसँग नाम जोडेर समाचार प्रकाशित गर्दा मेरो स्वतन्त्र प्रेसले मलाई एक वचन सोध्ने वा मेरो भनाइ राख्न दिने अवसर पनि नदिएको हुँदा आम जनमानसमा सत्य उजागर गर्न यो अपिल प्रकाशित गर्न बाध्य भएको छु। एक अविवाहित गायिका, नायिका र उच्च शिक्षा पढ्दै गरेकी कसैको छोरी चेलीबेटीको नाम र तस्बिर समेत सार्वजनिक गर्दै मसँग हुँदै नभएको प्रेम र विवाहका समाचार बनाएर हाम्रो चरित्र हत्या गर्न कुनै पनि मिडियालाई छुट हुँदैन, हुनु हुँदैन। आम सञ्चार माध्यममा प्रकाशित यस किसिमका भ्रामक समाचारले म तथा अन्य नारी कलाकारहरूको व्यक्तिगत जीवनमा कस्तो नकारात्मक असर पर्छ त्यसको अनुमान समेत गर्न सकिँदैन। उनीहरूको वर्तमान र भविष्यलाई नै अन्धकार बनाउने किसिमका उल्लेखित समाचारहरूले नेपाली प्रेस जगतको श्रीवृद्धिमा पक्कै पनि सहयोग गर्दैन। अनलाइन माध्यमहरूमा प्रकाशित समाचार र अडियो रेकर्डहरू हेर्दा र सुन्दा म स्वयं आश्चर्यचकित भएको छु। प्रसारित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का रहेको, प्रविधिको कुटिल प्रयोग मार्फत जस्तोसुकै र जोसुकैको आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ।
यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादहरूलाई हाम्रो वास्तविक जीवनसँग जोड्ने प्रयासमा रहनुभएका मेरा केही पुरुष सहकर्मी व्यावसायिक प्रतिस्पर्धीले निज गायिकालाई मेरा विरुद्ध बोल्न, प्रमाण सिर्जना गर्न लगातार उक्साउने गरेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरा पुरुष सहकर्मीहरूले उकासे बमोजिम नै गर्दै गएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ। मेरा सम्पूर्ण दर्शक महानुभावहरूको म प्रतिको भरोसालाई अक्षुण्ण राख्न निज गायिकालाई मेरा प्रतिस्पर्धी साथीहरूले उकासेको अडियो लगायत अन्य प्रमाणहरू मसँग सुरक्षित रहेको र ती सबुत प्रमाणहरू आधिकारिक निकायले माग गरेको खण्डमा पेश गर्दछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म र मसँग नाम जोडेर प्रकाशित उल्लेखित समाचारहरू वास्तविक भन्दा धेरै टाढा रहेको हुँदा सोबाट भ्रमित नहुन हार्दिक अपिल गर्दछु। अन्तमा तपाईँहरूको अगाध माया र प्रेरणाले मलाई सत्य र निष्ठाको मार्गबाट कहिले पनि विचलित हुन दिने छैन र विचलित समेत हुने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। अभिनेता पल शाह। दर्शकवृन्द, यसरी पल शाहले आफ्नो तर्फबाट उक्त अडियोको बारेमा स्पष्टीकरण दिएका छन्। भिडियोबारे कुनै प्रतिक्रिया भए तपाईँले तल कमेन्ट बक्समा गएर लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला, किनकि तपाईँले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ।